अलिकति रात तातो गएर छ कङ्क्रिटले गर्दाखेरि।
हजुर।
अब त्यसलाई चाहिँ भोलि एकचोटि फेरि सर्च गर्ने भन्ने कुरा छ, बढी सढी छ भन्ने कुरा आएको छ।
हजुर।
त्यो दिन बेलुकादेखि निरन्तर रूपमा आगोलाई नियन्त्रण गर्ने काम गऱ्यौँ र अब अहिले चाहिँ आगो चाहिँ हामीले पूर्ण रूपमा नियन्त्रणमा लिइसकेका छौँ।
हजुर।
तलदेखि माथि नैसम्म अरूहरूसँग कुरा गरेको सुन्दाखेरि चाहिँ मान्छेहरू हुनुहुन्छ यहाँसम्म कि राति जुन दिन आगलागी भएको थियो त्यसको 11:30 बजीसम्म चाहिँ हामी करिब माथि छौँ, धेरै गाह्रो भयो भन्ने कुरा पनि उहाँले गर्नुभयो, करिब गरेको थियो अरे। जुन भित्रको मान्छेले 11:30 बजीसम्म चाहिँ फोन सम्पर्कमा थियो, त्योभन्दा पछाडि सम्पर्क हुन सकेन भनेर भन्नुभएको छ।
विश्वास छ हामीलाई, बन्नुपर्छ र सञ्चालनमा आउनुपर्छ भन्ने मेरो मान्यता। उहाँलाई हामीले सुनसरी उत्तर पूर्वाञ्चलले गर्नुपर्ने के के सहयोग गर्नुपर्ने उहाँले हामीले फोनै मात्रबाट भनिदिनु भयो भने हामी उहाँलाई सहयोग गर्न सुनसरी उत्तर पूर्वाञ्चल तयारी छ।
र पुनः सञ्चालनमा ल्याउन तपाईँहरूको पनि सहयोग समन्वय हजुर
हाम्रो ठुलो सहयोग हुनेछ हाम्रो, किनभने यसमा धेरै व्यवसाय र धेरै मान्छेको रोजगारहरू छन्।
रोजगारी छ। दर्शक महानुभावहरू, अहिले यो भाटभटेनीको सबैभन्दा माथिल्लो तलामा फायर फाइटरहरू पुगेको अवस्था छ भनौँ होइन। अब तर त्यहाँ अहिले पनि आगोको मुस्लो, मतलब धुवाको मुस्लो भने गइ नै रहेको छ। यहाँसम्म फायर फाइटरहरू छन् र अहिले यता सामानहरू जुन अन्डरग्राउन्डमा सुरक्षित रहेको सामानहरू थियो, सामानहरू अहिले पनि अब भाटभटेनीले स्थानान्तरण गर्नको लागि निकालिरहेको छ अर्को ठाउँमा सुरक्षित रूपमा लैजानको लागि। एकदमै ठुलो क्षति भोग्नु परेको छ धरानको भाटभटेनी सुपर मार्केटले।
मेरो नाम पङ्कज खतिवडा, विजयपुर अस्पताल धरान 10 को सञ्चालक र प्राइभेट हस्पिटल एसोसिएसनको केन्द्रीय सचिव छु। भइरहेको अहिलेको स्थितिले कुनै घाइते आउनुभयो भनेदेखि हामीहरूको अस्पतालबाट हुन सक्ने सर्भिस नहुने पनि धेरै होलान् होइन, हुन सक्ने चाहिँ हामी निःशुल्क गर्छौँ र देशैभरका हामीहरूका अस्पतालहरूमा पनि यो सर्कुलर जारी गरिदिइसकेका छौँ र आफ्नो स्थानीय निकायको अस्पतालमा, निजी अस्पताल सरकारले त गर्ने गरिरहेको छ, निजी अस्पताललाई पनि लिखित रूपमा सर्कुलर गरिसकेको हुनाले गर्दाखेरि निजी अस्पतालले पनि आफ्नो ठाउँका क्षेत्रमा आएको यस्ता घटनाहरूमा अहिलेको जुन यो विकराल स्थितिलाई निःशुल्क रूपमा औषधि उपचार गर्ने भनेर अस्पतालले पनि पर्सनल्ली आफ्नो अस्पतालले स्टेटमेन्ट निकालिसकेको अवस्था छ र एफिनले पनि केन्द्रीय र क्षेत्रीय जुन संस्थाको उस लेटर प्याडमा विधिवत रूपमा हामीहरूले त्यो निजी अस्पतालले पनि उपचारको जिम्मा लिइसकेको छ।
अहिलेसम्म घाइतेहरू यो आन्दोलनको क्रममा कतिजनाले निःशुल्क गरिदिइसक्नुभयो?
अब मेरो किनभने मैले मेरो रेकर्ड थाहा पाएसम्म यहाँ 4जना हिजोको दिन थियो, अस्तिको दिन जुन यहाँ भाटभटेनीमा घटना भएको बेला 2जना आउनुभएको थियो र अब अहिले त अब यो अब घाइते भन्दा पनि अब के अरे फायर ब्रिगेडको जुन कर्मचारी हो उहाँको खुट्टा चाहिँ पानीले खाएर त्यो भएको हुनाले गर्दाखेरि उहाँको अब उहाँलाई घाइते भन्ने या अब साधारण नै मानौँ उहाँलाई 4 + 2 6जना चाहिँ हामीले उपचार गरिसक्यौँ।
हजुर। हजुर, चारजना कस्ता थिए अनि दुईजना कस्ता?
4जना चाहिँ उद्धार गर्ने क्रममा आएका व्यक्तिहरू हुनुहुन्थ्यो र 2जना चाहिँ अब त्यो मुठभेडमा परेर कसैको हात काटिएको थियो, कसैको गालामा काटिएको थियो, त्यो उहाँहरू 2जनालाई चाहिँ हामीले उपचार गरेर पठायौँ।
हजुर। ए घाइते ती दुईजना चाहिँ कहाँ, यहीँ मुठभेड भएको कि ए यहीँनिर?
यही भाटभटेनीमै, भाटभटेनी होइन।
ए धन्यवाद सर। भाटभटेनीले हिजोदेखि नै आफ्नो गाडीमा सुरक्षित रहेको जति पनि सरसामानहरू छ ती सामानहरूलाई सुरक्षित ढङ्गले सुरक्षित रहेको अर्को शाखामा स्थानान्तरण हिजोदेखि नै गरिरहेको अवस्था छ र अहिले एउटा गाडी भरिएर जान आँटेको छ। यहाँ अर्को गाडी पनि फेरि रेडी अवस्थामा छ र यो अन्डरग्राउन्ड क्षेत्रमा जति पनि खाद्यान्नदेखि लिएर अन्य सामग्रीहरू थियो ती सामग्रीहरू सबै लिएर स्थानान्तरण गर्दैछ। र यो पूर्वमा रहेको जति पनि भाटभटेनीको शाखा थियो होइन, त्योमध्ये इटहरीको चाहिँ सुरक्षित रहेको, त्यहाँ स्थानीय गाउँलेहरूले चाहिँ प्रतिकार गरेर आगो लगाउन जलाउन नदिएको, तोडफोड गर्न नदिएको, लुटपाट गर्न नदिएको भन्ने छ र त्यो चाहिँ सुरक्षित रहेको छ। र यहाँबाट सामानहरू सबै, बहिनी यो इटहरी लगिएको होला होइन? इटहरी यहाँबाट इटहरी चाहिँ स्थानान्तरण गरिँदैछ र यो माथिल्लो तलासम्म फायर फाइटरहरू पुगिसकेको अवस्था छ। तथापि अझै पनि केही धुवाँ हामीले देखिरहेका छौँ होइन, आउने क्रम जारी नै रहेछ। पूर्ण रूपमा चाहिँ नियन्त्रणमा आउन चाहिँ सकेको छैन। र यो अहिले यहाँ स्टाफहरू सबैजनाले जति पनि सामानहरू छ ती सामानहरूलाई उहाँहरूले लोड गर्दै हुनुहुन्छ गाडीमा, त्यहाँ अन्डरग्राउन्ड क्षेत्रबाट।
हेलो हेलो, अलिकति साइडमा क्यामेरा अहिले भरे गर्दा पनि हुन्छ क्या, यो साइड चाहिँ गरौँ न सामान।
यहाँ स्टाफहरूको सबै यो धुवाले कालो होइन उहाँहरू हुनुभएको छ। करिब 150 हाराहारीमा रहनुभएका भाटभटेनीका कर्मचारीहरू अहिले अब एकदमै उहाँहरू हिजोसम्म त अत्यन्तै निराश हुनुहुन्थ्यो, एकदमै उहाँहरू के गर्ने कसो गर्ने होइन, अब रोजीरोटी गुमेको अवस्था छ। यत्रो भवन जलेर खरानी अवस्था नै भनौँ अथवा कामै नलाग्ने अवस्थामा पुगेको छ र अब फेरि सञ्चालनमा आउँछ आउँदैन भाटभटेनी होइन, अथवा आउँदा पनि कहिले आउँछ भनेर उहाँहरू एकदमै चिन्तित हुनुहुन्थ्यो, निकै दुखी हुनुहुन्थ्यो, उहाँहरूको मन रोइरहेको थियो, आँसु बगिरहेको थियो। र आज भने केही सम्हालिएर अहिले उहाँहरूले अलिकति उत्साह भरेर मनमा यसरी सामानहरूलाई लोड गर्दै हुनुहुन्छ स्थानान्तरण गर्नको लागि। सबै एकजुट भएको हामीले देखिरहेको छौँ। उहाँहरू बिचमा एकदमै ठुलो क्षति, अकल्पनीय क्षति, अकल्पनीय घटना धरानले बेहोर्नु पर्यो। धरानको एकमात्रै ठुलो व्यावसायिक भवन भनौँ होइन, यत्रो व्यावसायिक भवन भाटभटेनीको जस्तो यो सुपर मार्केट अर्को धरानमा थिएन। बरा पनि बन्द भएको अवस्था, त्योभन्दा अगाडि गोर्खा डिपार्टमेन्ट पनि बन्द भयो, सञ्चालनमा आउन सकेन। र भाटभटेनी एकदमै धरानको शान थियो, प्रतिष्ठा थियो र धरानको अर्थतन्त्रको लागि एकदमै ठुलो एउटा धरोहर थियो। तर यो धरोहर अहिले बाँकी रहेन। एकदमै दुःख लाग्दो, कहाली लाग्दो नै भनौँ, किनभने यो भित्रको दृश्य हेरि नसक्नु छ होइन। सामानहरू जलेर कति धेरै सामानहरू जलेको छ, कस्तो क्षतविक्षत अवस्था छ भनौँ होइन। यो एकदमै यो निशब्द भइन्छ यो तपाईँहरूलाई यो कुराहरू सेयर गर्दा पनि दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अहिले अब तेस्रो दिन भनौँ, मङ्गलबार रातिदेखि लागेको आगो बुधबार, आज बिहिबार यो समयमा करिब करिब 5:30 बजेको समयमा अब काम भनौँ आगो नियन्त्रणमा आएको छ। र अहिले यसरी यो 3 दिनको यो आगो नियन्त्रणको लागि खटिएको टोलीले काम सम्पन्न गरेको अवस्था छ। र यहाँ म भाइ अहिले के अब सकेको हो माथिको माथिल्लो तलासम्म पुगेर आगो पूर्ण रूपमा निभ्यो?
हजुर सर, सक्यो सर, एकदम हजुर क्लियर गरेर पूर्ण रूपमा हजुर सर,
ए हजुर,
पुरै क्लियरै गरिसकेको छ। अब अलिकति राप त तातो गरेर छ कङ्क्रिटले गर्दाखेरि, अब त्यसलाई चाहिँ भोलि एकचोटि फेरि सर्च गर्ने भन्ने कुरा छ, बढी सढी छ भन्ने कुरा आएको छ।
हजुर हजुर,
अब भोलि एकचोटि चाबी मारेर नखोल्नु भनेको छ, अनि भोलि आएर एकचोटि बिहान चाहिँ सबै सेलाइसकेपछि सर्च गर्ने भन्ने कुरा छ।
ए ए अब अहिलेसम्म त्यस्तो लासहरू देखिएको जस्तो?
अहिले केही पनि देखिएन सर,
ए
धेरै ठाउँ सर्च गऱ्यौँ, देखिएन।
ल, एकदम गुड जब है, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। ओके, ल अहिले अब यसरी काम सकिएको अवस्था छ दुश्मनहरू।
धन्यवाद सर।
र जो जो खटिनु भएको थियो आगो नियन्त्रणमा, यो आगो नियन्त्रणमा खटिनु भएकाहरूप्रति एकदमै ठुलो सम्मान छ।
मान्छे मरेको भए चाहिँ एकापट्टि जल्थ्यो एकापट्टि हुन्थ्यो होइन, नभए पनि टाउकोसम्म हामीले भेट्थ्यौँ, तर त्यो छैन। हामी पहिला पनि यस्तो
त्यहाँ पुरै सर्च त गर्न त बाँकी होला होइन दाइ?
अब त्यो चाहिँ सबै मुनि खोल्नलाई चाहिँ अब तपाईँको अहिले तातो छ, त्यो सेलाउन दिनुपर्छ होइन। सकेसम्म त हामी माथि माथि सबै हेरिसक्यौँ, आगो क्लियर भइसक्यो होइन।
हजुर,
तर भरे भोलिको दिन चाहिँ हामीले एकचोटि हेर्नुपर्छ, त्यो चाहिँ सबै सेलाउन चाहिँ हामीले सकेको छैन। सक्यो हजुर, क्लियर भयो हजुर।
ओके, ल आगो चाहिँ क्लियर भएको अवस्था छ। र अब अझै एकचोटि चाहिँ अब आगो मतलब राप छ, त्यो राप निभेपछि भोलि सम्भवतः बढी छ छैन भनेर खोज्ने कुरा भएको छ दर्शक महानुभावहरू।
नगर प्रहरी प्रमुख हुनुहुन्छ हाम्रो मेघराज भण्डारी सर। सर, अब यो जुन हामीले अभियान चलिरहेको थियौँ यहाँ आगो नियन्त्रण गर्नको लागि, यो अब के सकिएको हो?
सर्वप्रथम त म हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो अहिलेसम्म हामीले लगभग अस्ति दिन बेलुकादेखि निरन्तर रूपमा आगो नियन्त्रण गर्ने काम गऱ्यौँ र अब अहिले चाहिँ आगो चाहिँ हामीले पूर्ण रूपमा नियन्त्रणमा लिइसकेका छौँ।
हजुर।
तलदेखि माथि नैसम्म टपसम्मै हामीले आगो नियन्त्रण लिइसकेका छौँ। यति भनिरहँदा कुनै कुनै ठाउँमा चाहिँ भित्री रूपमा पनि के अरे त्यो पानीले नपुगेको ठाउँमा पनि त्यो सानो सानो प्लास्टिकहरूको भागहरूमा चाहिँ त्यो सानो आगोको झिल्का रह्यो भने पनि त्यसले पनि उ गर्न सक्ने रहेछ। मैले यसो भनिरहँदा फेरि आगो देखियो भने नियन्त्रण आइसकेको थियो, कसरी देखियो भन्ने कुरा पनि आउन सक्छ। त्यसको अलावा चाहिँ के अरे अहिले हामीले चाहिँ पूर्ण रूपमा आगोलाई चाहिँ हामीले नियन्त्रण लिइसकेका छौँ।
हजुर, त्यसो भए यो अभियान चलाइरहँदाखेरि तपाईँहरूले एउटा के महसुस गर्नुभयो स्रोत साधनको कुरामा, होइन, कतिको पर्याप्तता हुँदो रहेछ अथवा के आवश्यकता हुँदो रहेछ यो चुनौती सामना गर्दै गर्दा?
हजुर हजुर, अब अहिले हामीसँगले गरिरहँदाखेरि चाहिँ हामीसँग दमकल धरानको महानगरपालिकाको मात्रै दमकल उपलब्ध भयो, बाहिरबाट दमकलहरू आउन सक्ने अवस्था भएन। त्यसको बावजुद पनि हिजो चाहिँ के अरे बराक्षेत्र नगरपालिकाबाट पनि दमकल पठाइदिनु भयो।
बरा क्षेत्र।
उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। उहाँहरूले यो अवस्थामा पनि पठाइदिनु भयो, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। र बाँकी रहेको कुरा चुनौतीको कुरामा चाहिँ धेरै नै विशेष गरेर यो धेरै अग्लो घरहरू भएको ठाउँमा चाहिँ एकैचोटि आगो लागि हुँदाखेरि हाम्रो दमकल भनेको तल हुन्छ। अब पानी हान्दाखेरि हामीले कुनै ठाउँबाट क्लाइम्बिङ गरेर माथि जान सक्ने अवस्था पनि छैन। त्यो अवस्थामा चाहिँ ठुल्ठुलो क्रेनहरू भइदियो भने, जस्तै यहाँबाट के अरे क्रेनले माथिसम्म गइदियो भने त्यो पाइपहरू लगाउँदाखेरि चाहिँ त्यो क्रेनबाट पाइप जाँदाखेरि चाहिँ परसम्म लगाउन सकिँदो रहेछ। हामीले केसम्म गर्ने भने यहाँ दमकलबाट यहाँबाट पानी दियौँ, पानीले माथिसम्म भेट्यो, तर माथिले जुन ठाउँमा पानीले भेट्यो, पानीले माथि गइसकेपछि त भित्र छिर्नको लागि त पानीले नुर बदल्नु पर्यो।
ओ।
त्यो अवस्थामा चाहिँ पानीको फोर्स जति हुनुपर्ने त्यति पुगेको देखिएन। र अर्को कुरा यहाँबाट माथिबाट दिँदै जाँदाखेरि हाम्रो के अरे नगर प्रहरी भाइहरूलाई पनि सम्झिनु के अरे अलिकति घाइते पनि हुन पुग्यो। उहाँहरूलाई के अरे दुईजना भाइहरूलाई पनि शीघ्र स्वास्थ्यको कामना गर्छु म हजुरको मिडिया मार्फत। के अरे पाइप अब धेरै लामो समयसम्म काम गरेको थियो, उनीहरू अनिदो पनि भयो, भोको पनि भयो, विकनेस पनि भयो। त्यो अवस्थामा चाहिँ यहाँबाट पाइपले हान्दाखेरि माथिबाट हान्दाखेरि त्यो पाइपले कन्ट्रोल गर्न नसकेर हाम्रो भाइहरू के अरे तल पनि झऱ्यो। तर त्यस्तो ठुलो कुनै क्षति पनि भयो, के अरे दुर्घटना त भयो, तर त्यो उनीहरूले त्यस्तो धेरै ठुलो चोटपटक घाइते चाहिँ भएन।
हजुर।
अरू कुराहरूमा त हामीलाई ठिकै छ त्यस्तो। अब गाह्रो त भयो, तर हामीले गाह्रो मान्दैनौँ।
हजुर।
हाम्रो यो एउटा काम हो, आफ्नो के अरे ड्युटी, आफ्नो कर्तव्य हो। गाह्रो चाहिँ समग्र रूपमा धेरै गाह्रो नै भएको थियो।
अब
मानिसहरू पनि फसेको भन्ने कुराहरू बाहिर व्यापक हल्ला चलिरहेको छ, के छ तपाईँहरूले यत्रो?
हजुर, बाहिरबाट के अरे मानिसहरू पनि थियो अरे, 3-4 जना मान्छेहरू पनि के अरे हुनुहुन्थ्यो अरे। अब त्यो मान्छे भेटियो कि भेटेन भनेर उहाँहरूले धेरै जिज्ञासा राख्नु भएको छ। स्वाभाविक हो, उहाँहरूको मान्छेहरू त्यस्तो हुँदाखेरि उहाँहरूलाई पीडा पनि भएको छ। त्यो चाहिँ हर प्रयास गऱ्यौँ हामीले। अहिले भित्रको रूपमा चाहिँ सबै आगो निभाइसकेका छौँ, तर यहाँसम्म भएको छ कि त्यो आगो निभिसके पनि यो सिँढीमा चढ्दाखेरिको जुन रेलिङ छ त्यो रेलिङ पनि समात्न सकिँदैन अहिले, त्यो तातोले गर्दाखेरि।
तातो हो बाहिर।
जुन चाहिँ के अरे कतैबाट पनि धुवाहरू बाहिर निस्किन पाएन, त्यो चाहिँ सिधै अगाडिबाट मात्रै आउँछ, भित्र छिरिसक्ने अवस्था छैन। हामीले जहाँसम्म सम्भव भएसम्म, जहाँसम्म हामीले हेर्न सक्यौँ त्यहाँसम्म हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो डेड बडीहरू पनि फेला परेको छैन।
अझै मजाले त्यो मतलब खोज्न त बाँकी नै होला।
हजुर, हामी हेर्छौँ त्यो पुरै रूपमा के अरे वान बाई वान फ्लोरहरूमै हामी स्विप गर्छौँ।
हजुर। हजुर।
त्यो अवस्थामा चाहिँ यदि त्यस्तो मान्छे थियो भने चाहिँ सम्भवतः भेट्न सकिन्छ।
कोही उहाँ जस्तो हाम्रो मान्छेहरू फसेको छ भनेर तपाईँहरूलाई औपचारिक रूपमा सम्पर्क गरेका छन् परिवारजनहरूले?
त्यस्तो हामीलाई त गर्नुभएको छैन, तर यहीँ आएर चाहिँ के अरे अरू अरूसँग कुरा पनि गर्नुभएको छ। अरू अरूसँग कुरा गरेको सुन्दाखेरि चाहिँ मान्छेहरू हुनुहुन्छ। यहाँसम्म कि राति जुन दिन आगलागी भएको थियो त्यसको 11:30 बजीसम्म चाहिँ हामी के अरे माथि छौँ, धेरै गाह्रो भयो भन्ने कुरा पनि उहाँले गर्नुभयो के अरे गरेको थियो अरे। जुन भित्रको मान्छेले 11:30 बजीसम्म चाहिँ फोन सम्पर्कमा थियो, त्योभन्दा पछाडि सम्पर्क हुन सकेन भनेर भन्नुभएको छ। त्यसले गर्दा नि हामी के अरे सुरुदेखि यहाँदेखि माथि टपसम्मै म आफै पनि भाइहरूसँग माथि टपसम्म गएँ। टपमा कालो के अरे ट्याङ्कीहरू छ, त्यो टपमा कुनै पनि छैन, किचनहरू रहेछ, त्यहाँ चाहिँ के अरे कुनै पनि छैन। अब जहाँसम्म लाग्छ अब यो ठुल्ठुलो उहाँहरूको र्याकहरू छ, यो सामानहरू राख्नुभएको र्याकहरू, त्यो र्याकहरू कति लडेको छ, त्यो लडेको र्याकहरूले के अरे गर्दा बाँचिन्छ कि भनेर उहाँहरू त्यो सेफ साइडतिर लाग्नु भएको हुनसक्छ।
हजुर।
अब त्यो चाहिँ हामीले अहिलेसम्म के अरे उल्टाइपल्टाइ गरेर हेर्न सकेका छैनौँ।
हजुर।
यदि के अरे त्यस्तो मान्छे नै थियो भने चाहिँ त्यो ठाउँतिर चाहिँ हुन सक्ने होला।
सम्भावना देखिन्छ।
हस्, धन्यवाद मेघराज सर, एकदमै धेरै धेरै
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
सम्मान छ तपाईँहरूप्रति अत्यन्तै। हस् सर, thank you. Sunsari उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल श्रेष्ठजी हुनुहुन्छ अहिले। भाटभटेनीमा जुन घटना भयो त्यो तपाईँहरूले के गरिराख्नु भएको छ?
अहिले भर्खरै जुन हामीले एउटा यस्तो पनि छ, हामीले खास चाहिँ अब अहिले सरकारले जुन लगाएको कर्फ्यूहरू छ होइन, हरेक क्षेत्र जस्तो आर्मी भयो, पुलिस भयो, यिनीहरूले लगाएको कुरो प्रशासनले लगाएको कर्फ्यूकोले गर्दाखेरि पनि हामीले जुन जुन क्षति भएको ठाउँमा चाहिँ हामी पुगेका छौँ।
हजुर।
अहिले हामीले सुनसरी उद्योग वाणिज्य सङ्घले एउटा विज्ञप्ति पनि जारी गरेका छौँ। यो विज्ञप्ति अस्तिको दिन नै हामीले जारी गरिसकेका छौँ। अहिले हामीले जुन उद्योग यो भाटभटेनीमा मात्रै होइन, धेरै ठाउँ क्षति भएर, जस्तै पूर्व मेयर मनोज कुमार म्याङ्बो पनि हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको सदस्य हुनुहुन्छ होइन, उहाँको पनि ठुलो क्षति भएको छ। तर जुन यो आन्दोलनकारीको समूहले चाहिँ यो मलाई गरेको हो जस्तो मलाई लाग्दैन, यो चाहिँ अरू नै समूहले आएर गरेको जस्तो मलाई महसुस भएको छ। जुन हिसाबले गरेको छ, जुन छानी छानी भएको छ, मैले हेरेँ, व्यवसायहरूको चाहिँ मात्र नभएर दलहरूको चाहिँ घर घरमा गएर हेरेर जुन क्षति गरेका छन्, आगो लगाएका छन्, तोडफोड गरेका छन्, त्यस्तै यो भाटभटेनीको अहिले यत्रो ठुलो हाम्रो धरानमा एउटा गहनाको रूपमा रहेको थियो यो व्यापारी भवन। यो भवनको चाहिँ एउटाले अहिले कस्तो लागिरहेछ भने चाहिँ यसमा यो भवन मात्रै नभएर, यो व्यापार कुरो मात्रै नभएर यहाँ कतिको रोजगारी पनि गुमेको छ अहिले। त्यसले गर्दाखेरि यो चाहिँ गर्ने जो गलत गरेको छ यो एकदम गलत भएको छ। यो जुन हिसाबले भएको छ, यो जुन आन्दोलनकारी जुन जेनजी भन्ने समूह छ, उहाँहरूको चाहिँ 4 बजे नै उहाँले कार्यक्रम सकियो भन्ने कुरो जानकारी भएर यो राति आएर जुन भएको छ, यो छुट्टै अर्को समूहले आएर गरेको छ। यस्तो समूहलाई सरकारले खोजीनीति गरेर यस्तालाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने पक्षमा छौँ हामीहरू। जस्तो अहिले मनोज म्याङ्बोको घरमा जुन होटल कञ्चनजङ्घामा गएर अहिले हामी एउटा व्यवसायहरू गएर राजनीतिक दलहरू पनि भेला हुनुभएको थियो त्यहाँ। यसो हेर्दाखेरि चाहिँ अब त्यो भर्खर उहाँले चाहिँ सबै व्यवसाय हिसाबमा अब सबै कुरो चेन्ज गरेको, डनलपदेखि लिएर सबै चेन्ज गरेको, नयाँ भर्खर गरेको छ, बन्दैछ, त्यसको पैसा पनि तिरेको छैन।
लगानी नयाँ गर्नुभएको।
त्यसमा 8 लाख रुपियाँ पैसा तिर्नु लगेको छ। त्यो दिन अरू पैसा व्यापारीहरूले लिनु नआएर 2 लाखमा दिनु 6 लाख त लुटेरै लगेको रहेछ। उहाँले हातबाट, उहाँको श्रीमतीको हातबाट लुटेर लगेको छ। कस्तो चिज पनि छ भन्नुहुन्छ भने त्यहाँको किचनको सामान, राम्रो राम्रो सामान, झर्के थालहरू, सुनहरू कहाँ छ, गल्ला पहिला चाहिँ कसरी गल्ला कहाँ छ, दराज कहाँ छ, पहिला त्यस्तो खोज्ने अरे, अनि त्यस्तो तोडफोड गरेर पैसा भेटा भेटा अनि मात्रै आगो लगाएर हिँड्ने अरे। सबैकोमा त्यस्तो भएको भने सबैले जानकारी गराउनु भयो। त्यो उहाँहरू चाहिँ आन्दोलनकारी होइन, लुटेराहरू जस्तो लाग्यो हामीलाई चाहिँ। यो चाहिँ एकदम लुटेरा छ। यसको हामी सुनसरी उद्योग वाणिज्य एकदम निन्दनीय गर्छ यसको। यसलाई चाहिँ सरकारले यसलाई खोजेर पहिचान गरेर यसलाई चाहिँ चाँडो चाँडोभन्दा यसलाई समाएर कारवाही गर्नुपर्छ भनेको छ। एकजना मनोज म्याङ्बोको मात्रै घरको होइन, मन्जु भण्डारीको मात्रै होइन, उमेश थापाको मात्रै होइन, सुजेन्द्र तामाङको मात्रै होइन, सबैको घरमा त्यस्तै व्यवहार गरेको छ। जस्तो सांसद जय राई, पूर्व सांसद जय राईको पनि उहाँको चाहिँ त्यही पनि सुन चाँदी कहाँ छ त्यस्तो खोजेर त्यसो तोडफोड गरेर निकाल्नु लगेको छन् अरे। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो गर्नु यस युवाहरूको जुन यस जेनजीहरूको जुन समूहको आन्दोलन जुन 4:30 बजे सकियो भनेर गइसकेपछि त्योदेखि पछिको समूह आएर गरेको छ, त्यो गलत गरेको छ। त्यो समूहले चाहिँ एकदम लुट्ने हिसाबले गरेको छ। जस्तै भाटभटेनीमा कुरा सुनिँदैछ, या भाटभटेनीमा यस्ता लुटेरा जस्तै भित्र छिरेर चाहिँ यहाँ दुई तिनजना मान्छे पनि भित्रै छन् भन्ने छ, तर अहिलेसम्म खोजेको भेटिएको छैन। तर छ भन्छन्, किन उहाँको परिवारहरू यहाँ आएर बसिराख्नु भएको छ। उहाँहरू मेरो हाम्रो परिवार यहाँ छिरेको छ, यहाँ मान्छे छ भन्दैछ, तर हामी त अहिले सबै दमकल आगो मारेर गयो, तर भित्र त्यो बाफले केही देख्नु नसकेर अब आज नभएर भोलि मात्रै पत्ता लाग्छ हो होइन। र यस्तो खालको लुटेराहरू पनि आएर लुट्ने हुनमा यसरी मान्छे भित्र छिरेर भित्रै चाहिँ निसासिएको मऱ्यो भन्ने पनि हल्ला छ। अब त्यो सत्य चाहिँ थाहा छैन, त्यो भोलि थाहा हुन्छ यसमा चाहिँ।
अब अध्यक्षज्यू, जस्तो अब यो भाटभटेनीको होइन भौतिक संरचना र भित्र जे जति थियो सम्पत्तिहरू सबै अब कामै नलाग्ने गरी नष्ट भएको छन् जलेर।
मैले बुझेर जाने अनुसारले जुन हिसाबले यो जुन यो भाटभटेनीको जुन यो भवन छ, त्यो भवनको भित्ताहरू चाहिँ काम लाग्दैन, जुन बनेका छैन पिलर, यसले पिलरको समस्या ढलाइमा कुनै समस्या आउँछ जस्तो मलाई लाग्दैन।
ए।
त्यो प्राविधिक कुराले पनि यसले चेक जाँच हुन्छ। र मलाई लाग्छ, मैले अहिले यहाँ बुझेअनुसारले मैले आएर यहाँको जुन स्टाफ हो, सञ्चालक त नभनौँ, मैले उहाँहरूलाई बुझेको थिएँ के छ अब यो कसो के हुन्छ भन्दाखेरि मिन्दाईसँग कुरा भएको छ भन्दाखेरि अनि उहाँले भन्नुभयो कुरा भइरहेछ, हाम्रो सबै बिमा छ, बिमाको कारणले गर्दा हाम्रो बिल्डिङ यो हाम्रो सुचारू हुन्छ, समय लाग्ला बनाउनु आउँछ, हाम्रो बन्छ दाइ यस्तो छ हामी विश्वास छ हामीलाई, बन्नुपर्छ र सञ्चालनमा आउनुपर्छ भन्ने मेरो मान्यता।
भाटभटेनी पुनः सञ्चालनमा आउँछ, यो विश्वास छ होइन दाइ, तपाईँलाई पनि छ?
उहाँलाई हामीले सुनसरी उत्तर पूर्वाञ्चलले गर्नुपर्ने के के सहयोग गर्नुपर्ने उहाँले हामीलाई फोनै मात्रबाट भनिदिनु भयो भने हामी उहाँलाई सहयोग गर्न सुनसरी उत्तर पूर्वाञ्चल तयारी छ।
र पुनः सञ्चालनमा ल्याउन तपाईँहरूको पनि सहयोग समन्वय, हजुर,
हाम्रो ठुलो सहयोग हुनेछ हाम्रो, किनभने यसमा धेरै व्यवसाय र धेरै मान्छेको रोजगारहरू छन्, त्यसरी रोजगारीहरू छन्, अब सयौँ मान्छेको रोजगारीहरू छन्।
रोजगारी छ।
त्यसले गर्दा त्यो रोजगारको लागि पनि र व्यवसायको हिसाबले पनि उहाँले जुन गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि म उहाँलाई के भन्दछु भने म अहिले नै अपिल गर्न चाहन्छु, उहाँलाई हामीले के सहयोग गर्नुपर्छ सुनसरी उत्तर पूर्वाञ्चल गर्न तयार छ र यो पुनः यसलाई सञ्चालनमा ल्याउनुमा सहयोग गर्नेछु भन्दै म भन्न चाहन्छु।
हजुर। जस्तो दाइ हिजो अब तपाईँले पनि होइन यहाँनिर समन्वय गर्दाखेरि ट्याङ्कर ल्याउनु भएको थियो, अरू कसबाट सहयोग आएको थियो दाइ ट्याङ्करहरू?
सर्वप्रथम त म धरान उपमहानगरपालिकाका दमकलका सम्पूर्ण स्टाफ परिवारलाई धेरै धेरै धन्यवाद छु।
हजुर
उहाँले 3-4 दिनदेखि लगाएर मेहनत गरेर यत्रो कन्टिन्यू खटेर जुन उहाँले आगो निभाउनु गर्नुभएको छ, त्यस्तो जस्तो 12 वरा नगरपालिकाको दमकलका साथीहरू, जस्तै हाम्रो हरि तामाङ बुद्ध ढुवानी, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
साथै मेरो आफ्नो पनि मैले ट्याङ्कर पठाएको थिएँ र धरान नगरपालिकाको खानेपानी बोर्डले पनि जुन ट्याङ्कर पठाएर यो आगो निभाउन ठुलो सहयोग गर्नुभएको छ।
हजुर।
यसमा अन्य सुरक्षा निकाय र सर्वसाधारणहरूलाई जुन निभाउनु यसमा सहयोग गर्नुभएको छ। पत्रकार साथीहरूले जुन यसलाई मिडियामा प्रचार गरिदिएर कम्तीमा यो छिटो गरिदिउँ भनेर गर्नुभएको छ। जस्तै हाम्रो विजयपुर हस्पिटलका सञ्चालक पङ्कज खतिवडाको उहाँको ठुलो योगदान छ। उहाँले त 24 घन्टा उहाँको ट्याङ्कर दिएर पानी बोकाएर पैसा तिरेर गर्नुभएको छ। उहाँले निःशुल्क व्यवस्था गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, अहिले अब यो आगो नियन्त्रणमा आइसके पछाडि अहिले यसरी यहाँ बाहिर रहेका सामग्रीहरू जति यो जलाइएको, तोडफोड गरिएको यो सामानहरूलाई अहिले स्टाफहरू यहाँभित्र लाँदै हुनुहुन्छ र यो चेन गेट, यो भनौँ ब्यारिकेड पनि उहाँहरूले लगाएर अब सुरक्षित राख्ने कुरा छ। र यो मुख्य गरी चाहिँ यो जो मान्छेहरू भित्र फसेका थिए भन्ने कुरा छ, ती मान्छेहरू को शव को सन्दर्भमा चाहिँ भोलि मात्रै अब फेरि त्यसलाई फेरि हेर्ने होइन राम्ररी भन्ने कुरा रहेको छ, किनभने त्यो एकदमै आगोको रापले गर्दाखेरि त्यहाँनिर हेर्न सक्ने अवस्था छैन दर्शक महानुभावहरू।